हाम्रो नेपाल शिक्षक महासङ्घको चौथो कार्यक्रम अन्तर्गत अर्धरात्रिव्यापी आज बिहान 10 बजेदेखि दिउँसो 1 बजीसम्म नगरपालिका, गाउँपालिका अथवा उपमहानगरपालिका, महानगरपालिकामा गेटमा धरना दिने कार्यक्रम थियो। जसअनुसार आज हाम्रो कार्यक्रम समापन भएको छ र आज हामीले हाम्रा मागहरूको बारेमा प्रशासनिक अधिकृत अथवा शिक्षा प्रमुखज्यूलाई को सामुन्ने प्रस्तुत गर्न पाउँदा हामी धेरै खुसी छौँ। यी मागहरू क्रमशः म पढ्दै जान्छु। सरले पक्कै पनि हाम्रा यी मागहरूलाई स्वतः स्फूर्त तरिकाले सहज स्वीकारेर पुरा गरिदिनुहुनेछ। सर्वप्रथम त यत्रो बाल विकास साथीहरू, विद्यालय कर्मचारी आउनु भएको छ, यहाँहरूको धुपचुप, यहाँहरूको अहिलेसम्मको अवस्थालाई मध्यनजर गरेर यहाँहरूलाई कुनै किसिमको वर्गीकरण नगरेर सका भनेपछि चाहे तल्लो तह होस्, चाहे माथिल्लो तह होस्, चाहे योग्यता कम होस् या बढी होस्, त्यसमा कुनै पनि भेदभाव नराखेर 15,000 रुपियाँ गराउनेछ भन्दै म मेरा मागपत्रहरू प्रस्तुत गर्न चाहन्छु। देशमा गुणस्तरीय शिक्षाको विकासका लागि शिक्षा क्षेत्रमा कुल बजेट 20% लगानी गरियोस्। संविधानको धारा 31 को शिक्षा सम्बन्धी हकको व्यवस्था अनुसार आधारभूत तहसम्मको शिक्षा अनिवार्य निःशुल्क तथा माध्यमिक तहको शिक्षा निःशुल्क हुने प्रबन्ध व्यवहार लागू गरियोस्।
अहिले तपाईँले हेर्नुपर्छ, सबैको हातको
अविलम्ब सङ्घीय ऐन जारी गरी त्यसमा निम्न बमोजिम प्रबन्ध गरियोस्। विद्यालयको पाठ्यक्रम निर्माण सम्बन्धी अधिकार सङ्घीय संरचनामा हुने शिक्षा तथा विद्यालय कर्मचारीको आधिकारिक ट्रेड युनियनको रूपमा शिक्षक महासङ्घ रहने, शिक्षक काउन्सिलको व्यवस्था गर्ने, सङ्घीय सरकार शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय शिक्षा तथा मानव स्रोत विकास केन्द्र अन्तर्गत रहने गरी जिल्लामा शिक्षाको इकाइ राख्ने, शिक्षक कर्मचारीको नियुक्ति, पदस्थापन, सरुवा, तलब भत्ता भुक्तानी, अध्ययन बिदा तथा बेतली बिदाको स्वीकृति विभागीय सजाय र त्यसको अभिलेखीकरण शिक्षक सेवा आयोग, शिक्षण काउन्सिल र शिक्षक किताबखाना सम्बन्धी काम राष्ट्रिय परीक्षा बोर्ड मार्फत हुने इकाइ र कक्षा 11 र 12 को परीक्षाको व्यवस्था यस कार्यालय मार्फत हुने कानुनी प्रबन्ध गर्ने, शिक्षकको जिल्लाभित्रको सरुवा र जिल्ला अन्तर सरुवा दुवैतिरको स्थानीय तह र विद्यालय व्यवस्थापनको सिफारिसमा जिल्लामा रहेको शिक्षाको इकाइले गर्ने प्रबन्ध गर्ने, विद्यालय व्यवस्थापन समिति गठनमा सबै विद्यालयमा एकरूपताका कायम गर्न सङ्घीय शिक्षा ऐन नै यसको स्वरूप तोकिदिने, उक्त समिति गठन गर्दा अध्यक्ष र बहुमत सदस्य सम्बन्धी विद्यालयका विद्यार्थीका अभिभावकबाट हुने प्रबन्ध गर्ने र वडाको निर्वाचित वडाध्यक्ष वा निजले तोकेको सदस्य पदेन सदस्य हुने व्यवस्था गर्ने, विद्यालय शिक्षाको विकासको लागि निम्न बमोजिम संवैधानिक प्रबन्ध गरियोस्। क. संवैधानिक राष्ट्रिय शिक्षा आयोगको व्यवस्था। ख. संवैधानिक शिक्षा सेवा आयोगको स्थापना। ग. विद्यालय तहको शिक्षालाई सङ्घ, प्रदेश र स्थानीय तहको साझा अधिकार सूची संविधानको अनुसूची 9 मा राख्ने। घ. सबै प्रदेश र स्थानीय तहले बनाउने शिक्षा ऐनमा एकरूपता हुनुपर्ने। त्यसै गरेर 5 नम्बर आयो, शिक्षक तथा विद्यालय कर्मचारीका लागि कोभिड विरुद्धको खोप अविलम्ब उपलब्ध गराइयोस्। सङ्क्रमित शिक्षक कर्मचारीको निःशुल्क उपचार र बिमाको प्रबन्ध गरियोस्। साथै ज्यान गुमाएका शिक्षक कर्मचारीका लागि क्षतिपूर्ति प्रबन्ध गरियोस्। 6. बाल कक्षाका शिक्षक तथा विद्यालय कर्मचारीको अविलम्ब उचित तलब वृद्धि गरियोस्। 7. सङ्घीय शिक्षा ऐन बनि नसक्दै स्थानीय तहले जथाभावी ऐन तथा कार्यविधि बनाएर कार्यान्वयन गरिरहेको छन्, यो प्रक्रिया अविलम्ब रोकियोस्। देशका कतिपय स्थानीय तहले पूर्वाग्रही ढङ्गबाट गरेका शिक्षक कर्मचारीका सरुवा तथा पदस्थापन बदर गरियोस्। व्यावहारिक तथा आग्रह पीडित दरबन्दी मिलान कार्यविधि खारेज गरियोस्। साथै चालु दरबन्दी मिलान कार्य तुरन्त रोकी पुरा दरबन्दी समेत प्रक्षेपण गरी नेपाल शिक्षक महासङ्घ र शिक्षा मन्त्रालयबीच भएको सहमति अनुसार दरबन्दी मिलान कार्य अघि बढाइयोस्। राहत साबिक उच्च मावि र बाल कक्षाका शिक्षक कोटालाई स्वीकृत दरबन्दीमा परिणत गरी महासङ्घसँग भएको सम्झौता बमोजिम शिक्षक सेवा आयोग मार्फत उमेरको हद नलाग्ने गरी आन्तरिक खुल्ला प्रतियोगिताद्वारा थायी गरियोस्। विभिन्न कारणबाट एकपटक पनि आन्तरिक परीक्षामा सामेल हुन नपाएका अस्थायी र करार शिक्षकलाई नियमअनुसार शिक्षक सेवा आयोग मार्फत एकपटक उमेरको हद नलाग्ने गरी आन्तरिक प्रतिस्पर्धामा सामेल हुने मौका दिइयोस्। थायी शिक्षकको लागि हरेक 10 वर्षमा एक त आवधि बढुवाको प्रबन्ध होस्। शिक्षक बढुवामा विशिष्ट श्रेणीको समेत कायम गरी बढुवाको अनुपात 60 25 10 5 कायम गरियोस्। साथै तल्लो तहमा कार्यरत योग्यता पुगेका थायी शिक्षकको हकमा तहगत बढुवाको प्रबन्ध होस्। शिक्षक सेवा आयोगले लिने हरेक परीक्षामा तल्लो तहमा थायी भएका शिक्षकले मात्र प्रतिस्पर्धा गर्ने गरी निश्चित कोटाको प्रबन्ध होस्। थायी भएका शिक्षकको पेन्सन तथा बढुवा प्रयोजनका लागि सबै अस्थायी अवधि गणना गरियोस्। थायी भएको तह र अस्थायी सेवा गरेको तह फरक भएमा शिक्षकको पनि सबै अस्थायी सेवा अवधि गणना गरियोस्। साथै 15 वर्ष सेवा गरिसकेका शिक्षकले
सेवा।
अस्थायी सेवाबाट 5 वर्ष थपी सेवानिवृत्त हुन चाहेमा निवृत्ति भरण सहित सेवानिवृत्त हुन पाउने कानुनी व्यवस्था गरियोस्। सामुदायिक विद्यालयमा कार्यरत कर्मचारीको दरबन्दीमा स्वीकृत दरबन्दीमा परिणत गर्ने उमेरको हद नलाग्ने गरी सम्झौता बमोजिम आन्तरिक प्रक्रियाबाट शिक्षक सेवा आयोग मार्फत थायी गरियोस्। लामो सेवा गरेका र उमेरको हद नाघेका कर्मचारीको हकमा एकमुष्ट सुविधा दिने प्रबन्ध गरियोस्। संस्थागत विद्यालयका शिक्षकलाई सामुदायिक विद्यालयका शिक्षक सरह तलब भत्ता पाउने व्यवस्था होस्। साथै संस्थागत विद्यालयका शिक्षक तथा निजी स्वरूपमा काम गरिरहेका सामुदायिक विद्यालयका शिक्षकहरूलाई सामाजिक सुरक्षा कोषको प्रबन्ध गरियोस्। कतिपय निजी विद्यालयको त्यहाँ कार्यरत शिक्षक तथा कर्मचारी के कारण हो के लेखे जस्तो निष्कासन कर्मचारी कारण निष्कासन गरेका छन्। यस्तो अकारण हो, अकारण निष्कासन गरिएका छन्।
अकारण हो सर।
यस्तो कार्य तुरन्त रोकी निष्कासित शिक्षक कर्मचारीलाई पुनर्बहाली गरियोस्। तालिम र अध्यापन अनुमति पत्र बिना प्रवेश नपाइने शिक्षण पेसा आफैमा प्राविधिक पेसा भएकोले सबै शिक्षकका लागि प्राविधिक ग्रेडको व्यवस्था होस्। विद्यालयका शिक्षक तथा कर्मचारीको व्यवस्थित उपचार सेवाका लागि केन्द्र तथा प्रादेशिक रूपमा अविलम्ब शिक्षक अस्पतालको व्यवस्था होस्। नेपाल सरकार, प्रदेश सरकार तथा स्थानीय तहका शैक्षिक प्रशासनका समान तहका पदमा निश्चित सङ्ख्यामा शिक्षकबाट काजमा ल्याउने व्यवस्था गरियोस्। सेवानिवृत्त शिक्षकको पेन्सन पट्टाको नवीकरण सम्बन्धित जिल्लाबाटै हुने प्रबन्ध गरियोस्। खर्चिलो उपचार गर्नुपर्ने रोग लागेका शिक्षक कर्मचारीलाई स्वास्थ्य उपचारमा सहयोग गर्न शिक्षक कर्मचारी समितिको सहभागितामा शिक्षक कर्मचारी स्वास्थ्य सुरक्षा कोषको प्रबन्ध गरियोस्। समान तहको निजामती सेवा र थायी शिक्षकको बीच रहेको तलब भत्ता ग्रेडमा समानता कायम गरियोस्। साथै थायी सेवा प्रवेश तथा बढुवा भएको ठिक 1 वर्ष पुग्न साथ ग्रेड पाउने व्यवस्था गरियोस्। विद्यालयमा प्रधानाध्यापक पदका लागि छुट्टै योग्यता तोकी शिक्षक सेवा आयोग मार्फत नियुक्ति सिफारिस हुने प्रबन्ध होस्। साथै प्रधानाध्यापकका लागि खाइपाई आएको तलबको 25% अतिरिक्त भत्ताको प्रबन्ध होस्। निम्न माध्यमिक द्वितीय र प्राथमिक द्वितीयमा सोझै थायी भएका शिक्षकको पद क्रमशः मावि तृतीय र निमावि तृतीयमा समायोजन होस्। यदि उक्त शिक्षक अर्को श्रेणीमा बढुवा भएको छ भने पनि माथिल्लो तहको सोही अनुसारको श्रेणीमा समायोजन होस्। शैक्षिक र प्राज्ञिक क्षेत्रमा लागि छुट्टै राष्ट्रिय मर्यादाक्रम कायम गरियोस्। गाभिएका र बन्द भएका विद्यालयको भौतिक सम्पत्ति नेपाल सरकारको हुने कानुनी प्रबन्ध होस्। साथै उक्त सम्पत्ति गैर शैक्षिक कार्यमा उपयोग तथा हक हस्तान्तरण गर्न नपाइने प्रबन्ध होस्। द्वन्द्व पीडित शिक्षकहरूको हकमा द्वन्द्व पीडित शिक्षक कर्मचारी व्यवस्थापन तथा जाँचबुझ समिति लगायत अन्य आयोग तथा समितिले गरेको सुझाव र सिफारिसहरू तुरन्तै कार्यान्वयन गरियोस्। सङ्घ, प्रदेश र स्थानीय तहको ऐन बन्दा सम्बन्धित तहहरूमा बन्ने शैक्षिक सरोकारका सबै आयोग, परिषद र काउन्सिल समिति वा कार्यदलमा नेपाल शिक्षक महासङ्घको सम्बन्धित तहबाट प्रतिनिधित्व गर्ने कानुनी व्यवस्था होस्। आन्तरिक परीक्षामा सामेल भई वर्ग बहिर्गमनमा परेका अस्थायी शिक्षकहरूको समस्या अझै सम्पूर्णमा समाधान भएको छैन। यी शिक्षकको समस्या हल गरी गोल्डेन ह्यान्ड चेक लिन छुटेका सबै शिक्षकलाई अविलम्ब गोल्डेन ह्यान्ड चेक प्रदान गरियोस्। प्राविधिक धार विशेष शिक्षा र शिक्षण सिकाइ अनुदानमा कार्यरत शिक्षकको हकमा स्वीकृत दरबन्दी सिर्जना गरी थायित्वको प्रक्रियामा लगियोस्।
महिला शिक्षकको प्रसुति बिदा 6 महिना कायम गरी उक्त अवधिमा सट्टा शिक्षक दिने व्यवस्था गरियोस्। विद्यालय शिक्षा सेवासँग सम्बन्धित सबै संस्थाले लिने विज्ञ सेवामा विद्यालय शिक्षकको अनिवार्य उपस्थिति तथा बाहुल्य कायम गर्ने व्यवस्था होस्। हचुवाका भरमा फरक सेवा शर्त र सुविधाका शिक्षक पद सिर्जना गर्ने कायम रोकी देशभर एकै प्रकारको सेवा शर्त र सुविधा पाउने शिक्षकको प्रबन्ध गरियोस्। नियमअनुसार सिफारिस भएमा शिक्षक सेवा आयोग र पदाधिकारी अविलम्ब नियुक्ति गरियोस्। विगतमा भएका सबै सहमति र सम्झौता लागू गरियोस्। धन्यवाद।